घरबास नभएका कमजोर, निरीह, विपन्न मान्छेहरूलाई सार्वजनिक जमिन अतिक्रमण गरेको देखे, अतिक्रमणकारी देखे। तर इन्डियाले झन्डै 70,000 हेक्टर जमिन अतिक्रमण गरेको छ, त्यो मुद्दा यिनीहरूको अतिक्रमणमा पर्दैन, विदेशी पर्दैन, माफिया पनि पर्दैन, पर्छ चाहिँ सर्वसाधारण नेपाली। यसले के बुझाउँछ माने दलहरू र यिनको बिचमा केही अन्तर छ भन्ने जसले बुझिरहेको छ नि, त्यो जति मूर्ख कोही पनि छैन। सुकुम्बासीहरूको लखेटाई एउटा चिज हामी देखिरहेका छौँ। बडो निर्दयतापूर्वक, क्रूरतापूर्वक देशभरि पानी परिरहेको छ। भर्खरका कलिला युवतीहरू जो सुत्केरी छन् उनको बिजोग भइरहेको छ, बस्ने ठाउँ छैन, पानीमा भिजेका छन्, पालमा बसेका छन्। एउटा बडो कष्टदायक र अपमानित जिन्दगी हामीले देखिरहेका छौँ। र यो अपराधलाई ढाकछोप गर्नको निम्ति एउटा भाष्य खडा गरिएको छ, हुकुमबासीहरू लखेटेको। होला यस्ता हुकुमबासीहरू दलहरूले सिर्जना गरेका थिए, ती हुकुमबासी यिनको पालामा पनि रहनेछन् विभिन्न क्षेत्रमा। सिंहदरबार जल्दा यिनले के भनेका थिए? मान्छेको जीवनलाई हामीले मूल्यवान ठान्यौँ, अथवा सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, संसद भवन जल्दा मान्छे मारेको भए मान्छे मर्थ्यो, भवन त बनाउन सकिन्छ, यस्ता सिंहदरबार हजारौँ बनाउन सकिन्छ, यसो भनेका थिए यिनीहरू। तर मान्छेको जिन्दगी बनाउन सकिँदैन, मान्छे मर्यो भने मर्छ। जसले सिंहदरबार जलायो उसले चाहिँ यिनी निरीह मान्छेको जिन्दगीलाई जिन्दगी देख्दैन। हुकुमबासीहरूको कुरा गरे, उनको यसै लखेटेको छ नि अहिले बर्खाको समय, पानी परेको समयमा उनको जिन्दगीलाई जिन्दगी देख्दैन, उनीहरूलाई मान्छे ठान्दैन। त्यो मान्छे सिंहदरबार जलाउने मात्रै थियो, उसको जिन्दगी मूल्यवान थियो, किनभने त्यो अमेरिकनले खटाएको मान्छे थियो। हामी यो चिजलाई राम्रोसँग बुझौँ। सिंहदरबारको जो चाहिँ आगलागी भयो अथवा सर्वोच्च अदालत जो जल्यो, जो नोक्सानी भयो, त्योभन्दा मूल्यवान जिन्दगी जलाउनेको किन थियो भन्छ भने त्यो अमेरिकनले परिचालन गरेको थियो, त्यसकारण त्यो मूल्यवान थियो। तर सुकुम्बासीहरूको जिन्दगी किन मूल्यवान छैन? ऊ सर्वसाधारण मान्छे हो, ऊ निरीह मान्छे हो, र त्यसमा पनि जसले त्यो सार्वजनिक जग्गा अतिक्रमण गर्न लगायो त्यो छोइएको छैन। यहाँहरूले ख्याल गर्नुला, जो बसेको छ बास नपाएर ऊ लखेटिएको छ। जसले बसाल्यो, जसले सार्वजनिक जग्गामा घर बनाउन नक्सा पास गरिदियो अथवा जसले मालपोत कार्यालयबाट पूर्जा दियो, त्यो कारबाहीमा परेको छैन, त्यो लखेटिएको छैन। त्यति मात्र होइन, यिनी सुकुम्बासी यस्ता जति पनि समस्या आउँछन् नि, यसको सञ्जाल देशभित्र मात्र हुँदैन, यसको अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ। त्यो अन्तर्राष्ट्रिय गिरोह निशानामा पर्दैन। परेको जो घरबास नभएर त्यहाँ बस्न गएको थियो। र हुकुमबासी भन्ने एउटा शब्दलाई अतिरञ्जना गरेर सुकुम्बासीहरूलाई यसरी लखेटिएको छ कि त्यो मान्छे होइन, त्यो कुनै फोहोरमा पैदा भएको किरा हो।